ल हेर्नुहोस् आदरणीय मित्रहरू, यो किर्तिपुर टियुको जग्गा हो। सबै जग्गा टियुको हो। यो सबै जग्गामा यहाँ चाहिँ वन बाटिका पनि छ। ऊ वहाँ पर चाहिँ नि फुटबल ग्राउन्डको त्यो कुन्नी के लाइट पनि देखिएछ। त्यसपछि यतातिर अझ जग्गा छ, यता घुरहरू बालेर धुवाँ पुत्ताएको छ। यतातिर पनि जग्गा जमिन छ, प्रशस्तै छ। यहाँ हाई टेन्सन लाइन छ। यतापट्टि चाहिँ नि भवनहरू छन्। के का भवनहरू छन् म त्यहाँ गएर तपाईँलाई चाहिँ नि देखाउने छु। म आज केन्द्रीय पुस्तकालयमा ISBN number लिन आएको। अब पानी छिट्यायो भनेर एकजना मित्रले उहाँ तलबाट कराएका छन्। साँच्ची नै पानी छिट्यायो। अब चाँडो चाँडो गरेर हिँड्नु छ। यो 20-21 गतेदेखि धुम्म बादल लाग्ने, पानी पनि पर्न नसक्नु, घाम नलाग्नु, लागोस् पनि कसरी घाम, बिचरा सूर्य चाहिँ नि अस्तायो, सूर्य अस्तायो यस्तै भयो, आउँदै आउँदैन होइन र छोरी? सूर्य गएपछि कहाँबाट आओस् होइन बा? हो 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 भन्नुभयो छोरीले पनि। चुनावमा सूर्यलाई पनि अस्ताइदिए, त्यही भएर पनि घाम लागेको छैन। जे होस् संसार यस्तै हो। अब युद्ध मैदानमा गएपछि हार्ने जित्ने स्वाभाविक पनि हो। हारे भनेर आत्तिनु हुँदैन, जिते भनेर मात्तिनु हुँदैन भन्ने एउटा चाहिँ नि कथा पनि छ, उखान पनि छ। यस्तै हो संसार। यो सबभन्दा गहिरो ठाउँ आइयो किर्तिपुरको यो ओल्लो पाखामा। यहाँ चाहिँ नि अलि पानी जमे जस्तो पनि देखिन्थ्यो, अहिले चाहिँ सुक्खा रहेछ, त्यही पनि चिसो चिसो छ। यतापट्टि अझै यहाँबाट चाहिँ नि बर्खामा खेत रोपेर आहा गीत गाउँथे, असारे गीत रन्किन्थ्यो। अहिलेको साल पानी नपर्नाले, साइला पानी नपर्नाले, क्या घरबारीमा भइन जाऊ, घरबारीमा भइन जाऊ, लेकको टुनी के भएको कुनी, कठै के भएको कुनी, घरबारीमा भइन जाऊ, तिमीलाई मैले सम्झिरहने हे बेरी माया, आउन यता कता छौ। यसरी गीत रन्किन्थे। अहिले टियुले बार बारेर चारैतिर यस्तो छ। अब खेतीपाती बर्खासम्म धान रोप्दा रहेछन् यहाँका कृषकहरूले, जसले पहिला कमाएका थिए तिनीहरूले रोप्दा रहेछन् क्यारे। केही रकम दिन्छन् कि कृषक किसानहरूले जसले रोपेको छ तिनीहरूले चाहिँ नि टियुलाई या दिन्छन् या दिँदैनन्, त्यो अब सोधिएन बुझिएन पनि। अरू सबै ठिकै नै छ। ओइ
अघि तपाईँले के गीत गाउँदै हुन्थ्यो? मलाई त यहाँ अलिक टाढा भएर सुन्न पाइएन।
ए गीत गाएको थिएँ मैले, के भनेदेखि, हे रे पानीमा पर्यो होरीमीमा झिमी, कता पर्यो असिना, एक्लैमा आइयो एक्लैमा जानी, यो जीवन त सकिन।
एक्लैमा जाने, एक्लै। जस्तो यो मुसाले खनिरहेछ नि बाबु।
मुसाले खन्यो जति
यो मुसाले जुन खन्छ नि,
घर बनाएको नि, उसलाई पनि बस्न पर्यो, बास चाहियो।
अनि एउटा कुरो के, मुसाले चाहिँ 7वटा बिहे गर्छ अरे हो, 8वटा।
8वटा, एउटा किन घटाएको, एउटा आफू लान्नलाई त होइन। ल हेर्नुहोस् मुसाले खनेर विध्वंस छ। ओह ल हेर्नुहोस् बिल्डिङहरू, यता हाई टेन्सन लाइन रन्किया छन्। अगाडि अगाडि हाम्रा दामोदर ढकाल दीपक उपन्यासकार कवि
नमस्कार।
यस्तो हुनुहुन्छ, च्याट्ट परेर हिँड्नु भएको छ। अब उहाँको र मेरो आज ISBN number लिएर फर्कँदै गर्दा तपाईँहरूलाई पनि केही यसो मिठो मसिनो मसला हालिदिउँ भन्ने हिसाबले सानो भिडियो बनाएको छु।
हेरिदिनु होला, सेयर सब्सक्राइब गरिदिनु होला भन्दै भिजी प्रसाद @ काइँला ड्यास बाजे र सुख शान्ति मिडिया युट्युबमा मेरा धेरै भिडियोहरू छन्, रमाइला भिडियोहरू छन्, हेरिदिनु होला भन्दै अहिले बिदा हुन्छु। हस्, नमस्कार।